आदरणीय दर्शकवृन्द नमस्कार। विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। सार्वजनिक प्रसारण सेवा नेपाल टेलिभिजनद्वारा सञ्चालित कार्यक्रम दलित सवाल नेपाली समाजको सामाजिक रूपान्तरणको लागि एक अभियान हो। यस कार्यक्रममा हामी विशेषतः जात व्यवस्थाले पारेको असर र दलित समुदायको मानवाधिकार र सामाजिक न्यायको सवालमा हामी विशेष चर्चा गर्ने गर्दछौँ। उनीहरूको आर्थिक, सामाजिक, शैक्षिक र राजनैतिक अवस्था के छ, राज्यको दायित्व के हुनुपर्छ र त्यो दलित समुदायलाई अब विकासको मूल प्रवाहमा कसरी ल्याउन सकिन्छ त भन्ने विषयमा विशेष चर्चा गर्ने गर्दछौँ। त यसै क्रममा आजको कार्यक्रममा हामी फागुन 21 गते हुन गइरहेको निर्वाचनको सन्दर्भ र दलित समुदायका मुद्दाहरू के हुन् त भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। आजको कार्यक्रम हामी विशेषतः दलित समुदायका मुख्य मुख्य मुद्दाहरू र दलहरूले सम्बोधन गर्न सकेका कुराहरू र अहिले चुनावी घोषणापत्रमा दलितहरूको सवालमा कस्ता खालका विषयवस्तु समेटिनुपर्छ र दलित समुदायले कस्ता व्यक्तिलाई किन भोट दिने हो त भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। त यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ लामो समयदेखि दलित समुदायको सामाजिक न्यायिक सालमा काम गरिरहनुभएका अध्येता अनुसन्धानकर्ता गोपाल नेपाली र हाम्रो पम्फा परियार गुरुङ हुनुहुन्छ। त आउनुहोस्, उहाँ दुवैजनालाई स्वागत गरौँ। कार्यक्रम यहाँ दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
नमस्ते।
नेपाली समाजमा अहिले पनि 50% भन्दा बढी महिलाको जनसङ्ख्या छ होइन? त्यहाँभित्र पनि अब यो दलित महिलाहरूको जुन खालको पीडा छ त्यो हामीहरूले भइरहेको छौँ भन्ने यहाँ अधिकार कर्मीहरूको गुनासो छ। अब एउटा के भने अब संविधान फेरियो होइन, व्यवस्था फेरियो, तर दलित समुदाय जहिले पनि अन्याय परेको छ भन्ने गुनासो किन हो त? यत्रो संविधानले व्यवस्था गरेको छ, त्यत्रो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रबाट दलितको लागि काम गर्नुपर्छ भन्ने सिफारिस पनि आइरहेछ भन्ने चाहिँ पनि यो पनि तर्क छ। भने चाहिँ तपाईँले अहिले के हो त, अहिले वर्तमान अवस्थामा दलितहरूको मुख्य मुद्दाहरू के हुन् त?
विशेष त के हुन पर्दो रहेछ भने नीति नियम मात्रै परिवर्तन भएर हुँदैन रहेछ क्या।
अच्छा,
मेन त नियतमा परिवर्तन हुनु पर्दो रहेछ होइन। भन्नु नीति नियम त छन् त राम्रा राम्रा, नेपालका उत्कृष्ट, सबैभन्दा उत्कृष्ट संविधान नेपालको भनेर विश्वमा चर्चा छ। त्यहीमाथि हामी दलित, सीमान्तकृत र अन्य समुदायका लागि चाहिँ अझ बढी चाहिने कुराहरू चाहिँ जुन संविधानले दिएको छ त्यो चाहिँ नि हामीले अझसम्म उपभोग गर्न पाएनौँ र त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरा चाहिँ कार्यान्वयनमा नआएको कुराले गर्दा नै अझैसम्म पनि हामी दलित, सीमान्तकृत र अपाङ्ग विभिन्न एउटा क्लस्टर, 8वटा क्लस्टर छ त्योभित्र, त्यहाँ क्लस्टरमा भएका हामी जस्ता समुदायहरूले चाहिँ अझै पनि एउटा समानताका एउटा होइन आत्मसम्मानका साथ बाँच्न पाएको अवस्था चाहिँ छैन।
ए ल ठिक छ। अच्छा, पाएको छैन। ए भनेपछि आत्मसम्मान चाहिँ मुख्य कुराहरू होइन, मुख्य मुद्दाहरू।
हजुर
फेरि यहाँ यही कार्यक्रममा अरू अधिकार कर्मीहरूले भन्नुहुन्छ, कसैले चाहिँ अब शिक्षामा जोड दिनु भन्नुहुन्छ, कसैले चाहिँ आर्थिक स्थिति बलियो बनाउनु पर्छ भन्ने कुराहरू भन्नुभएको छ होइन, कसैले राजनैतिक नेतृत्वमा पुग्नुपर्छ भन्ने कुरा पनि उठाइराख्नु भएको छ।
हजुर
यहाँले भन्नुभयो आत्मसम्मानको कुराहरू, आत्मसम्मानलाई के छ त?
हजुर।
अब अर्को चाहिँ यो संविधानको धारा 40 को कार्यान्वयनको कुराहरू पनि उठाइराख्नु भएको छ भन्दाखेरि त्यहाँभित्रबाट प्राथमिकता दिनुभयो पनि कुन चाहिँ मुख्य होला त आत्मसम्मान पुरा गर्नको लागि चाहिँ?
होइन, यो एउटा आत्मसम्मानको लागि के भन्छ क्रस कटिङ क्या, शिक्षा पनि हुन पर्यो, स्वास्थ्य, आर्थिक होइन, त्यसै गरी राजनीतिक, त्यो सबै कुरा चाहिँ त हुनै पर्यो होइन। जस्तो धारा 40, धारा 24, धारा 42 मा जुन एउटा मौलिक अधिकार जुन प्रावधान छ नि संविधानमा, लगभग त्यसलाई मात्रै कार्यान्वयन भयो भने पनि लगभग हामी जस्ता पछाडि पारिएका समुदायको चाहिँ एउटा जुन स्थानमा हुन पर्थ्यो, हामी थियौँ, हुन पर्थ्यो, त्यो चाहिँ हुन्थ्यो होला भन्ने चाहिँ लाग्छ।
अब गोपाल नेपाली चाहिँ यहाँ चाहिँ अब शिक्षा क्षेत्रमा पनि लामो अध्ययन अनुसन्धान गर्नुभएको छ, यहाँलाई पनि त्यही क्वेसन, अहिलेको वर्तमान परिवेशमा चुनाव आइरहेछ, यो परिवेशमा दलित समुदायको मुख्य मुद्दाहरू के के हुन् त? किन अहिलेसम्म कुन मुद्दा समाधान हुन सकिरहेको छैन? के छ उठाउनु पर्ने मुद्दाहरू भनौँ न।
अघि तपाईँले भने जस्तै विगतमा कानुन नै बनाएर राज्यले विभेद गर्यो भने अहिले चाहिँ राज्यले कानुन बनाएर विभेदलाई चाहिँ अन्त्य गर्न खोजेको चाहिँ देखिन्छ, तर कानुन बनाएर मात्रै हुँदो रहेनछ, त्यसलाई चाहिँ प्रपर इम्प्लिमेन्टेसनमा जान चाहिँ आवश्यक हुन्छ, कार्यान्वयनको अवस्थालाई चाहिँ हेर्न आवश्यक हुन्छ।
कार्यान्वयन गर्नु आवश्यक छ।
धारा 40 भन्नुहोस्, धारा 24 भन्नुहोस्, धारा 42 भन्नुहोस्, धारा 38कै कुरा गर्यो भने चाहिँ महिलाको अधिकारको कुरा गर्यो भने चाहिँ नि 38को कुरा गर्नुहोस्, तर स्पष्ट रूपमा लेखियो तर कार्यान्वयन चाहिँ हुन सकेन, कार्यान्वयन हुँदैन। त्यो
भनेपछि अहिलेको मुद्दा भनेको संविधान कार्यान्वयनको।
अहिलेको तत्कालको राजनीतिक दलहरूले, सबै राजनीतिक दलहरूले चाहिँ तत्काल चाहिँ संविधानको कार्यान्वयन गरेर मात्र दलितका समस्या समाधान हुन्छन् भन्ने चाहिँ मलाई लाग्दैन। फेरि त्यो बाहेक अरू पनि छन्।
अरू के छन् त त्यो त्यस्ता?
जस्तो प्रतिनिधिको सवालको कुरा गर्ने भनेपछि समानुपातिक निर्वाचन प्रतिनिधित्वको कुरा त संविधानले गर्छ, त्यो पुरा गरेर चाहिँ अहिलेको जस्तै त्यही एक दुईजना राखेर प्रतिनिधित्व बनाउने स्थिति देखिन्छ। त्यसै कारणले अहिलेका राजनीतिक दलहरू, चाहे त्यो पुराना दलहरू हुन् चाहे नयाँ दलहरू हुन्, जुन दल भए पनि अब चाहिँ दलितहरूको भोट पाउनलाई दलितहरूले किन भोट दिने भन्ने प्रश्न छ नि, त्यसको लागि चाहिँ संविधान संशोधन गर्छु र दलित मैत्री निर्वाचन प्रणाली ल्याउँछु भनेर चाहिँ घोषणा गर्न सक्ने दललाई चाहिँ हामी अहिलेको अवस्थामा चाहिँ भोट दिनुपर्छ भन्ने मान्यता चाहिँ मलाई लाग्छ।
नयाँ दल, ठिक। भन्ने। अच्छा, दिनुपर्ने हो। मुख्य मुख्य मुद्दा तपाईँले
किनकि अब संविधान संशोधन गर्छु भनेर मात्रै त्यो उधारो गरेर चाहिँ हुँदैन। अब दलहरूले त संविधान संशोधन त आउँछ, अहिले सबै दलहरूले लेख्न सक्छन्, किनभने पुराना दलहरूले नयाँ दलहरूको माग पनि त्यही छ, पुराना दलहरूले पनि त्यो बनाएरै नै गठबन्धन गरेर सरकार बनाएका हुन्, तर त्यसमा कदम नचालेका मात्र न हो।
हुँदैन।
अब संविधान संशोधन गर्छु भनेर चाहिँ उधारो कुरा गरेर हुँदैन। संविधान संशोधन गर्नलाई यो बुँदाहरू चाहिँ हाम्रो दलित मैत्री हुन्छ है भनेर हामीलाई स्पष्ट पार्नुपर्छ। जस्तो संविधान संशोधन गरेर अहिलेकै जस्तो निर्वाचन प्रणाली, मिक्स निर्वाचन प्रणाली मार्फत चाहिँ दलितलाई जसरी कमजोर बनाइन्छ, जस्तै अहिले प्रत्यक्षमा हेऱ्यो भने चाहिँ बढीमा 3-4 जना, 4-5 जना, 5-6 जना भन्दा बढी त देखिँदैनन् कुनै पनि दलबाट। सबै दलहरूलाई, सबै दलहरू मिलाएर 5-6 जनाभन्दा बढी देखिँदैनन्।
सबै दलबाट देखिँदैन।
तर जनसङ्ख्याको आधारमा दलितले पाउनुपर्ने कति हो त्यो चाहिँ दिनको निम्ति चाहिँ म चाहे त्यो आरक्षण, त्यो निर्वाचन प्रणाली आरक्षण गरेर हुन्छ या रोटेसन सिस्टम गरेर हुन्छ या कसरी हुन्छ, दलितको जति जनसङ्ख्या छ त्यो बराबरको प्रत्यक्ष र समानुपातिक मिलाएर चाहिँ हामी संविधान संशोधन गर्न तयार छौँ भन्ने दलहरूलाई चाहिँ भोट दिन आवश्यक छ।
समानुपातिक। ठिक छ। त्यो ठिक छ, त्यसमा पछि आउँला। पम्फाजी, यहाँले कतिको हेर्नु भएको छ जस्तो संसदको निर्वाचन 2079मा होइन, अब दलहरूले चुनावी घोषणापत्र दलितहरूका लागि कस्ता कस्ता होइन प्रस्ताव गरेका थिए, कतिको कार्यान्वयन भयो, किन कार्यान्वयन भएन, कस्तो लाग्छ यहाँले कसरी हेर्नु भएको छ?
हजुर, संविधानकै कुरा गरिरहँदा अब नेपाल राष्ट्र जस्तोले बनाएको संविधानको त कार्यान्वयन हुँदैन, एउटा दलले बनाएको घोषणापत्रको कार्यान्वयनको के आशा गर्नु हामीले होइन। त्यो त एउटा जनतालाई झुक्क्याउने, जनतालाई भुलाउने अनि भोट लिने र सत्तामा जाने, फेरि हामी जस्ता पछाडि पारिएका वर्गलाई अझै पनि पछाडि पार्ने नियत मात्रै हो।
ए
त्यो कार्यान्वयन पहिला पनि थिएन, अब पनि हुन्छ जस्तो विश्वास लाग्दैन।
थिएन। अच्छा, विश्वास लाग्दैन होइन?
लाग्दैन।
अच्छा, भनेपछि अब त्यसो हो भने अब फेरि अहिलेको परिवेशमा त सबै राजनीतिक दलहरू चुनावी घोषणापत्र लेख्ने कुरामा व्यस्त छन्।
हजुर।
अब तपाईँ हामी अब यो दलित अधिकार कर्मीहरू पनि त्यही कुरामा गइरहेछन् भनेपछि ठिक छ। भनेपछि यदि चुनावी घोषणापत्र कार्यान्वयन भएन भने के गर्नु पर्ला त, के हो त उपाय त? आखिर दलहरूले पेस त गर्छन्, चुनावी घोषणापत्र त आउँछ, मत माग्न त आउँछन्, त्यो बेलामा के हो, के गर्नुपर्ने होला त?
हजुर हजुर हजुर। त्यो त हामी जस्ता मतदाता जो छौँ नि, हामी जस्ताले पनि कुन चाहिँ व्यक्तिले हाम्रा लागि देश र जनताका लागि काम गर्छन् त है भन्ने एउटा हामी आफैले पनि चिन्न सक्नुपर्छ, त्यस्ता व्यक्ति पनि छान्नुपर्छ होला होइन। अनि सँगसँगै हामी आफैले पनि कुनै पनि प्रलोभनमा नपरेर के हो, एउटा आस्था विश्वास एकवटा पार्टीमा सबैजनाको छ, हुनु पनि पर्छ, त्यो आफ्नो अधिकारको कुरा पनि हो होइन। तर पनि अब चाहिँ नि हाम्रा लागि कसले चाहिँ राम्रो गर्छ त, मेरा लागि कसले राम्रो गर्छ त, त्यो चाहिँ हेर्नुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
गर्छ त, त्यो हेर्नुपर्ने अवस्था। ए गोपालजी, यहाँलाई पनि त्यो यहाँले चाहिँ अब अलिकति राजनीतिक दलकै घोषणापत्रको विगतको पनि अध्ययन गर्नुभएको छ होइन? के छ विगतमा के लेखेको थियो, किन कार्यान्वयन भएन, अथवा अब चाहिँ के हुनुपर्छ?
अब दुई तीनवटा कुरा राख्न चाहन्छु यो विषयमा। विशेष त अघि भने जस्तै राजनीतिक दलहरूले घोषणापत्र बनाउँछन् र नेपालको संविधान नै कार्यान्वयन गर्न नसक्ने, कानुन नै कार्यान्वयन गर्न नसकेपछि एउटा राजनीतिक दलले बनाएको हो, उसले 5 वर्ष काम गर्न पाएको छैन। कुनै पनि राजनीतिक दलले आफ्नो पुरा कार्यकाल चाहिँ काम गर्न पाएको चाहिँ इतिहास नै देखिँदैन।
ए त्यो एउटा समस्या।
त्यो भएर पनि काहीँ न काहीँ राजनीतिक दलहरूको कमजोरी चाहिँ देखिन्छ एक। दोस्रो, यसलाई कार्यान्वयन भयो कि भएन भनेर हेर्ने निकाय पनि त छैन नि। त्यो एक नम्बर राजनीतिक दलहरू नै हुन्, आफैले आफै आफ्नो घोषणापत्र कति कार्यान्वयन भयो भनेर हेर्नुपर्ने मेकानिजम उनीहरूले बनाउन आवश्यक छ दलभित्र नै, एक नम्बर।
दलहरूले अब ठिक,
दुई नम्बर, जति चाहिँ राजनीतिक दलहरूले चाहिँ कार्यान्वयन गर्न सक्दैनन् भनेपछि त्यसको सजाय दिने जिम्मा त जनताहरूको नै हो, जनताले सजाय दिनुपर्छ।
जनता हो हो
किनकि 5 वर्ष ल तिमीहरूले काम गर भनेर पठाइसकेपछि 5 वर्षसम्म काम गरेको रेकर्ड त छैन नेपालमा। तर पनि अब जति लेखेका छन् त्यो बाटोमा हिँड्यो कि हिँडेन त्यो राजनीतिक दल? आफ्नो घोषणापत्र जब जारी गरिसक्यो भनेपछि घोषणापत्र एउटा घोषणापत्र मात्र होइन नि त, त्यहाँ त जनताको इच्छा आकाङ्क्षादेखि लिएर सब सपना छ नि त त्यो घोषणापत्रमा। त्यसलाई कार्यान्वयन गर्नमा कति कदम अगाडि बढे राजनीतिक दलहरू। जब सरकारमा गयो उसले चाहिँ आफूले प्रतिबद्ध गरेका घोषणापत्रमा कतिसम्म चाहिँ काम गर्न चाहिँ सफल भयो, सबै पुरा नहोला किनभने 5 वर्ष काम गरेका छैनन्। त्यसै कारणले पनि उसको बाटो चाहिँ त्यो अपनाएको छ कि छैन भन्ने कुरा चाहिँ हेर्न आवश्यक छ।
छैन समस्या।
त्यो हेरिसकेपछि अनि मात्र जनताले सजाय दिनुपर्छ एक। दोस्रो चाहिँ दलहरूभित्रै संयन्त्र हुन आवश्यक छ। मैले यो घोषणा गरेको थिएँ अथवा हाम्रो पार्टीले यो घोषणा गरेको थियो, त्यो अनुसारको हाम्रो काम भयो कि भएन भन्ने कुरो चाहिँ बुझ्न आवश्यक छ। मैले विगत हुन त 64 सालदेखिको केही राजनीतिक दलहरूका घोषणापत्रहरू हेरेको थिएँ र यो 79कोलाई अलिकति फोकस गर्ने भनेपछि 3-4वटा कुराहरूमा चाहिँ राजनीतिक दलहरू केही विशेष त पुराना राजनीतिक दलहरू चाहिँ अडिग रहे, अब त्यो लेभलको चाहिँ त्यो स्तरमा चाहिँ उनीहरूले घोषणापत्र बनाएको देखिन्छ।
थियो 79को हेरौँ, त्यहाँ फोकस गरौँ। ठिक छ, ठिक छ, ठिक छ, के ठिक छ,
जस्तै पहिलोमा सुशासन, विकास, समृद्धि र समानता भनेर चाहिँ 3-4वटा बुँदाहरूमा चाहिँ पुराना दल तीन चारवटा पुराना दलहरूको मैले सबैको त हेरेँ भन्न सक्दिनँ, केही प्रमुख दलहरूको चाहिँ मैले पढेको थिएँ।
अच्छा अच्छा ठिक छ। मुख्य मुख्य अरे
यी यसैको आधारमा चाहिँ रहेको देखिन्छ बसेका दलहरू र नयाँ भनेर अहिले आएका दलहरू पनि विगतमा त सरकारमा त समावेश थिए, ती दलहरूको पनि अध्ययन गर्ने मौका पाएको थिएँ।
सत्तामा लामो समय बसेको दलहरू भनौँ बसेकै हुन्।
त्यसरी हेर्दाखेरि चाहिँ अरू विषयमा त समग्र आइहाल्यो, विकास, सुशासन, समृद्धिका कुराहरू त आए, तर समानताको कुराहरूमा चाहिँ अब पुराना दलहरूभित्र पनि केहीले उत्कृष्ट अथवा अलि धेरै दलित, जनजाति, महिला, पिछडिएको वर्ग, क्षेत्र, मधेस लगायतको क्षेत्रहरूलाई चाहिँ समेटेर बनाएको पनि देखिन्छ। केही दलले थोरै राखेको होला, केही दलले बढी राखेको होला, त्यो चाहिँ देखिन्छ। अब नयाँ दलहरूमा जुन चाहिँ 79मा हेरियो त्यो दलको अब बोल्न मिल्ने हो कि होइन थाहा छैन, त घोषणापत्र हेर्दाखेरि चाहिँ के भने त्यसलाई पपुलिस्ट हुने किसिमको, सस्तो लोकप्रियता किसिमको, त्यसले के गर्छ भने चाहिँ वा भन्ने चाहिँ बनाउँछ जनताहरूलाई।
हेऱ्यो, ठिक छ, ठिक छ, अलिक सस्तो लोकप्रियता, सस्तो लोकप्रियता, तर
तर त्यो भलै थोरै समय सरकारमा बसे पनि त्यो काममा आफ्ना खुट्टाहरू अगाडि बढाए कि बढाएन, कदमहरू अगाडि बढाए कि बढाएन भन्ने प्रश्न चाहिँ हो।
ए
त्यो भयो भनेपछि
ठिक छ,
पपुलारिटी किसिमको चाहिँ घोषणापत्र, प्रतिबद्धता पत्र आए पनि त्यो अनुसारको काम गरेको छ है भन्न पाइन्छ यहाँभन्दा अगाडि।
ए
अनि एकदमै सीमान्तकृत दलित, विशेष त दलितसँग सम्बन्धित भएर चाहिँ हिजो पुराना दलहरूले 2064 सालमै वादी समुदायलाई पुनर्स्थापना गरिनेछ भन्ने किसिमको चाहिँ लेखेको देखिन्छ त्यो घोषणापत्रहरूमा भयो।
आएको थियो होइन, वादी विकास समिति भयो त गठन भएको हो नि त।
त्यो होइन, सानो कदम चाहिँ अगाडि बढेकै थियो, तर अब होइन काम चाहिँ गर्न खोज्छन्, तर राजनीतिक दलले खोजेकै हुन्, तर पनि पुरा कार्यकाल बस्न नसक्ने र त्यहाँ पुगिसकेपछि काहीँ न काहीँ जनताका कुराहरू बिर्सिने, त्यो चाहिँ अहिलेका राजनीतिक दलहरूमा देखिएकै चरित्र हो।
हो हो खोज्छ त हो, तर अस्थिरता राजनीति बस्न ठिक छ देखियो ए ल ठिक छ, यहाँसँग फेरि म आउँछु।
त्यसरी बुझेँ मैले।
पम्फाजी, अब यो हुन त अब यो अहिले आम नागरिकहरूबाट क्वेसन उठाएको थियो, यहाँले पनि क्वेसन उठाउनु भयो।
हजुर
संविधान त कार्यान्वयन भएन भने घोषणापत्र के कार्यान्वयन होला, जनतामा विश्वास छैन होइन।
हजुर
त्यसो हो भने तर पनि अब अहिलेको वर्तमान निर्वाचन भनेको जेनजी विद्रोहपछिको निर्वाचन हुन गइरहेछ होइन।
हजुर को एउटा आशा
त्यही कारणले संविधान कार्यान्वयन भएन, दलहरूले संविधान उल्लङ्घन गरे, नियम कानुनको कार्यान्वयन भएन भन्ने हिसाबले नै त्यो विद्रोह भयो नि त।
भ्रष्टाचार
यो परिवेशमा अब चाहिँ विशेष गरेर दलित समुदायको मुद्दामा अब के आइरहेछ भने आजसम्म चाहिँ दलितहरूलाई हिजो राज्यले कानुन बनाएर अशुद्ध बनाएको कारणले त्यसको एउटा त राज्यले माफी माग्नुपर्छ, क्षतिपूर्ति दिनुपर्छ भन्ने कुरा पनि उठिरहेछ।
क्षतिपूर्ति।
के लाग्छ अहिलेको परिवेशमा ती घोषणापत्रमा के के लेख्नु पर्ला त? यो विषयमा यहाँले अब धेरै दलित अधिकार कर्मीहरू, दलित राष्ट्रिय दलित आयोग लगायतले यो विषयमा छलफल पनि चलाएको छ।
हजुर,
अहिलेको परिवेशमा के घोषणापत्रमा के के हुनु पर्ला त अब कम्तीमा पनि?
कम्तीमा पनि एक त हाम्रो आरक्षण जो सिस्टम छ नि त्यो नै गलत छ क्या, त्यो नै गलत छ, त्यसलाई चाहिँ सच्याएर जानुपर्छ होइन।
अच्छा,
जस्तो अहिलेसम्म कसको सत्ता चलिरहेको छ होइन, अब चाहिँ कसको हुनुपर्छ त, कसलाई पछाडि पारेको छ त, अब ती पछाडि पारिएकालाई अगाडि ल्याउने कि नल्याउने त, सधैँ पछाडि छोडेर आफू मात्रै अगाडि दौड्ने हो त होइन। देशका जनता त सबै सँगै समान हुनु पर्यो नि त। त्यसभित्र दलित, अझ पनि महिला, अझ मधेसी महिला, वादी महिला, अझ अपाङ्ग जो छ नि यो लेयरहरू, यो लेयरलाई हेरेर कसको उपस्थिति चाहिँ अहिलेको समयमा अपरिहार्य छ त, कसलाई चाहिँ हामीले अगाडि बढाउनु पर्ने आवश्यकता छ त, त्यो चाहिँ दलहरूले सोच्नुपर्छ र ती घोषणापत्रमा अब चाहिँ हामी यसरी काम गर्छौँ है भनेर लेख्नुपर्छ र त्यो कार्यान्वयन पनि हुनु पर्यो, जवाफदेही हुनु पर्यो, जिम्मेवारी पनि हुनु पर्यो, त्यो लेखेर मात्रै भएन। अर्को कुरा हामीले जुन अझैसम्म पनि एउटा मान्छे भएर मान्छेको स्थानमा बस्न नपाउनुको पीडा त मलाई पो छ त होइन। मेरो पीडा जो अहिले गैर दलितहरू भन्ने हुनुहुन्छ उहाँहरूले भोग्नु भएको छैन। जब म त्यहाँ पुगेँ भने त कमसेकम मेरा समुदायका लागि र मेरा मुद्दाका लागि मैले बोल्छु, मैले काम गर्छु नि त। त्यो भएको भएर मेरो मुद्दाको लागि म बोल्नका लागि म हुन पर्यो क्या त्यहाँ भन्नाले म भनिनँ, मेरो समुदाय अथवा हाम्रो प्रतिनिधि हुन पर्यो र अर्थपूर्ण हुन पर्यो, एउटा टोकनिजम होइन।
ए उपस्थित हाम्रो प्रतिनिधि उपस्थित।
जनसङ्ख्याको आधारमा महिलाभित्र पनि जस्तो जनसङ्ख्याका 33% महिलामा दलित महिला कति छन् त, त्यसभित्र महिलाभित्र पनि दलित महिला र दलितभित्र पनि दलित महिलाको चाहिँ उपस्थित अर्थपूर्ण हुनुपर्छ, त्यो गराउँछौँ भन्ने कुरा चाहिँ हुन पर्यो भन्ने लाग्छ।
कति हुनुपर्छ भन्ने लेख्नु पऱ्यो होइन। होइन, यो यस्तो छ, ठिक छ। त्यो अर्को कुरा चाहिँ अहिले जसो राजनीतिक दलहरूले चाहिँ माफी क्षमा याचना माग्ने कुरा लेख्नुपर्छ भन्ने कुरा उठिरहेको छ, के लाग्छ यो?
हजुर, क्षतिपूर्तिसहित हामीले अहिलेसम्म गरिएका विभेदको क्षतिपूर्तिसहित माफीसहित हामी चाहिँ यो गर्छौँ भनेर माफी पनि माग्नुपर्ने अवस्था चाहिँ छ, तर उल्लेख गर्न पर्यो, तर त्यो हुनेसम्मको चाहिँ उल्लेख गरियोस्, काम गर्न सकिनेसम्म चाहिँ उल्लेख गरेर माफी माग्छौँ भनेर लेखेर मात्रै चाहिँ भएन।
घोषणापत्रमा उल्लेख गर्नु पर्यो। भएन। गोपालजी, अब एउटा त यहाँले अब घोषणापत्रमै यो क्षमा याचनाका कुरा पनि आइरहेछन् होइन, संविधान कार्यान्वयनको यहाँले उल्लेख गर्नुभएको छ। अर्को यसको कार्यान्वयन गरेनन् भने नागरिकले के गर्ने उपाय होला, त्यो पनि ठ्याक्क छोटो भन्नु छ।
सबभन्दा पहिला त म राजनीतिक दल, सबै राजनीतिक दललाई विशेष अनुरोध के भने जति तपाईँ काम गर्न सक्नुहुन्छ त्यति मात्रै लेख्नुहोस्,
लेख्नुहोस्, झुटो आश्वासन नदिनुहोस्
झुटा आश्वासन दिन भएन। दलितको विषयमा क्षमा याचना माग्छौँ भनेर लेख दिने, तर आफ्नै कार्यकर्ताले विभेद गर्छ, त्यही कार्यकर्तालाई चाहिँ कारवाही गर्दैन भनेपछि त्यो लेखेको औचित्य रहँदैन।
मात्रैले।
त्यसै कारणले त्यो लेख्न हुँदैन। बरु पोलिसी कानुन नीति बनाउनुहोस्, कानुन बनाउनुहोस्, ताकि विशेषाधिकार अथवा क्षतिपूर्ति सहितको अधिकारका कुराहरू लेख्नुहोस् र तपाईँ राज्य सरकारमा गइसकेपछि त्यो काम चाहिँ पुरा गर्नुहोस्।
क्षतिपूर्तिको कुरा।
जे काम तपाईँ पुरा गर्न सक्नुहुन्छ त्यो काम मात्रै लेख्नुहोस्, मेरो अनुरोध।
अच्छा,
दोस्रो कुरो, क्षमा याचनाको आवश्यकता हो कि होइन भन्ने प्रश्न होला
होइन, यो तपाईँले भनेको छ जस्तो विश्वको विभिन्न देशहरूमा त्यस्तो प्रवृत्ति, जस्तो क्यानाडामा हेर्नुहोस्, अस्ट्रेलियामा हेर्नुहोस् होइन, त्यो क्षमा याचना गरेर उसले आफ्नो अगाडि बढ्छ।
छ। हजुर,
त्यो पनि जस्तो अमेरिकामा पनि जर्ज फ्लोइडलाई हत्या गर्दाखेरि त्यहाँ क्षमा याचना मागे, यहाँ त त्यो पनि भएन भन्ने कुरा अधिकारकर्मी उठाउनुले कति यो आवश्यक छ, अथवा त्यसको सट्टा तपाईँले भने जस्तै संविधान कानुन कार्यान्वयन गर्नुपर्ने होला?
हजुर,
क्षमा याचना घोषणापत्रमा लेखेर पुरा हुन्छ कि हुँदैन भन्ने प्रश्न हो सबभन्दा। लेख्नु
त्यो चाहिँ कहाँ गएर पूर्ति गर्ने भन्ने कुरा होइन।
नै ठुलो कुरो होइन, त्यसलाई चाहिँ व्यवहारिक रूपले कार्यान्वयन गर्नतिर मेरो जोड चाहिँ व्यवहारिक कार्यान्वयनतिर हो।
भन्ने
मानसिक रूपले सबै व्यक्तिहरू चाहिँ विभेद गर्न हुन्न। यो इतिहासदेखि हाम्रा पुर्खाहरूले, इतिहासदेखि कथित उपल्लो जातहरूले दलित समुदायलाई गरेको विभेद यो ऐतिहासिक विभेद हो।
कति त
यसलाई चाहिँ हामी सक्षम अहिलेका वैज्ञानिक युगका मान्छेहरूले चाहिँ यसलाई गलत भन्नुपर्छ र हामीले माफी माग्नुपर्छ भन्ने स्वविवेकबाट आउनु पर्यो, भित्रबाट आउनु पर्यो। यदि त्यो आउँछ भनेपछि बाटोमा हिँड्दाखेरि पनि क्षमा याचना हुन्छ, क्षमा माग्छ उसले, तर लेखेर क्षमा याचना गर्छु भनेको फेरि भ्रम फैलाउनु हो भन्ने मेरो तर्क हो।
लेखिन्छ। ल ल ल ठिक छ। अब हामी निष्कर्ष चाहिँ जाउँ। अब पम्फाजीबाट सुरु गरौँ। अब अहिले चाहिँ होइन विभिन्न दलहरूबाट प्रत्यक्षमा पनि दलित समुदायको उम्मेदवारहरू उठाइएका छन् होइन।
हजुर केही, हजुर केही केही
अब निष्कर्षमा भन्नु पर्दाखेरि उठाइएका दलहरूलाई दलित समुदायले किन जिताउने, जिताएपछि के सन्देश जाला, यहाँको के छ प्रत्यक्षबाट उठेका दलितहरूलाई उम्मेदवारहरूलाई?
कमसेकम म भइसकेपछि मेरो मुद्दामा चाहिँ बोल्छु, किनभने मैले भोगेको छु नि त, मलाई छ नि त पीडा। त्यो भएको भएर दलितले यदि दलित जो प्रत्यक्षबाट निर्वाचनमा अहिले उम्मेदवार भएर आउनु भएको छ, सकेसम्म हाम्रो समुदायलाई नै पार्टी विशेष नहेरिकन यो चाहिँ मेरो समुदाय हो है, कमसेकम उहाँसम्म त्यहाँलाई एउटा ठाउँमा पुर्याउन सक्यो, सत्तामा पुर्याउन सक्यो भने कमसेकम मेरो मुद्दामा भलै कार्यान्वयन नहोला, कमसेकम मेरो मुद्दा त त्यहाँ पुग्छ नि भन्ने चाहिँ दिनुपर्छ।
जिताउने हो भनेर भोट दिनुपर्छ, पुग्छ भन्ने सन्देश दिन्छ यसले। ल गोपालजी।
म पम्फाजीकै कुरामा चाहिँ लगभग सहमत चाहिँ छु, किनकि मेरो जसको सवाल उसको नेतृत्व भने चाहिँ त्यो ठाउँमा पुग्नलाई चाहिँ दलितका मुद्दा उठाउनलाई दलित नै पुग्नुपर्छ भन्ने मान्यता हो।
नेतृत्व
गैर दलितहरूले उठाउलान् तर थोरै उठाउलान्, तर दलित नै जानुपर्छ भन्ने मान्यता त राख्छु।
उठाउनु हो
तर अब दलित दलित बीच प्रतिस्पर्धा भएको भएपछि त्यहाँनिर अर्को पाटोको कुरा हुन्थ्यो होइन।
हुन्थ्यो।
तर त्यो दलले, कुन दलले कस्तो किसिमको चाहिँ मुद्दा उठाएको छ इतिहासदेखि अहिलेसम्म, त्यो कुरालाई चाहिँ मनन गर्न आवश्यक छ। अहिले व्यक्ति हेर्न आवश्यक पनि देखियो, किनकि त्यहाँ दलितहरू मात्रै दलितमा गैर दलितसँग चाहिँ प्रतिस्पर्धा गर्दैछ भनेपछि त काहीँ न काहीँ दलित आउनुपर्छ भन्ने स्वभावैले हाम्रो मान्यता चाहिँ हुन्छ।
देखियो हो, म प्रतिस्पर्धा गरेर अच्छा।
तर त्यहाँभित्र हेरिरहँदाखेरि को पात्र पनि आवश्यक पर्छ कि भन्ने चाहिँ हुन्छ है। को पात्र हो त, उसले हाम्रा मुद्दा समेट्छ समेट्दैन? समग्रमा अहिलेको परिवेश, अहिलेको यो अवस्थालाई हेर्ने भनेपछि चाहिँ एउटा दलित अथवा जो दलितहरू उठ्नुभएको छ उहाँहरूलाई जिताउन आवश्यक छ,
उठ्नु भएको प्रत्यक्षमा भनेपछि उठाएपछि कम्तीमा पनि आउने दिनमा राजनीतिक दलहरूले दलित उम्मेदवारलाई उठाउनै पर्ने रहेछ भन्ने एउटा सन्देश जाला होइन।
जान्छ। किनकि हामीले भनेको आँकडा 60 लाख हो नि त दलितहरूको सङ्ख्या, हो कि होइन?
हो
सरकारी रेकर्ड आँकडा हेऱ्यो भनेपछि त्यही 40 लाखको हाराहारीमा देखिन्छ। मानौँ 40 लाख नै हो भने पनि 40 लाख दलितले एक ठाउँमा दियो भनेपछि त त्यो त एकता हो नि।
एकताको सन्देश जान्छ।
त्यसै कारण त्यो भएर पनि बाध्य भएर राजनीतिक दलहरूले दलितलाई उम्मेदवारी दिनुपर्छ भन्ने मान्यता जान्छ।
त्यो अहिले त्यो सन्देश जान्छ होइन भनेपछि त्यही होइन। हुन्छ, के छुट्या छ?
अलिकति जस्तो मैले भने नि व्यक्ति पार्टी जे भए पनि व्यक्तिलाई चुन्नुपर्छ भन्नेको तात्पर्य के हो भने जस्तो जो हामीले चुनेर पठाएका व्यक्ति हुनुहुन्छ नि उहाँले पनि फेरि हामी जस्ता व्यक्ति, हामी जस्ता जनताको मर्म बुझ्नु पर्यो क्या, पार्टीको भन्दा पनि के हो त वास्तविकता, दलितको मुद्दा के हो त, एउटा पार्टीको एजेन्डा भन्दा पनि दलितको मुद्दालाई बोकेर हिँड्नु पर्यो र उहाँले चाहिँ दलितका लागि काम गर्नु पर्यो भन्ने चाहिँ लाग्छ।
हवस् त, यहाँहरू दुवैजनालाई कार्यक्रम दलित सवालको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु है।
हस्, धन्यवाद भाइ।
आदरणीय दर्शकवृन्द, आजको हाम्रो छलफल यहाँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।